हेलो एभ्रिवान, के छ? सबजना आरामै सन्चै हुनुहुन्छ नि? हामी पनि ठिकै छ भनौँ है। अनि डाइरेक्टली आज भन्नुपर्दा चाहिँ आज चाहिँ रियाको बर्थडे हो क्या। भर्खर कामबाट आएँ अनि रिया चाहिँ कामबाट अब आउन बाँकी छ। उसको चाहिँ आज 12 बजीसम्म काम थियो क्या। अनि 12 कति भयो अहिले चाहिँ 12:24 हुन लाग्यो भनेपछि अब ऊ एकछिनमा आइपुग्छ। अनि बर्थडे भएपछि त अब के स्पेसल, अलिकति केही स्पेसल फिल गराउँ न त भनेर मैले सानो कोसिस गरेको छु। भिडियो अलि हेरिदिनु होला है त। त्योभन्दा अगाडि चाहिँ म चाहिँ रियाको मम्मी मतलब मेरो सासु आमा अनि स्वर्गीय हाम्रो ससुरबालाई म धन्यवाद दिन चाहन्छु है। किनभने हजुरहरूले यति राम्रो छोरी जन्माएर अनि मलाई गिफ्ट दिनुभएकोमा है। अनि रिया एकदम मेरो लागि चाहिँ एकदमै स्पेसल छ जे होस्। अनि अरू त के भनौँ, म अलि अरू भन्ने आएन मलाई। अनि त्यसपछि मेरो बाबा मम्मीलाई पनि म धन्यवाद दिन चाहन्छु। बाबा मम्मीले पनि मलाई नजन्माइदिएछ भए त मेरो रियासँग भेट हुँदैन थियो नि त। त्यसैले सबजनालाई म यो भिडियो मार्फतबाट चाहिँ धन्यवाद दिन चाहन्छु। स्पेसल्ली चाहिँ मेरो सासु आमा रियाको मम्मीलाई thank you so much mummy for your special gift. अनि आज चाहिँ अब खासै स्पेसल भन्नुपर्दा चाहिँ है, रियाले चाहिँ अब केक ल्याउँछ भन्ने चाहिँ थाहा छ नि त। अब बर्थडेमा त केक जसले पनि ल्याउँछ नि त होइन। अनि ल्याउन त उसलाई थाहा थियो अलरेडी नै यसले केक ल्याउँछ भनेर। त त्यसले ल्याउँछ, ल्याउनुभन्दा अगाडि नै उसले चाहिँ मलाई चाहिँ केक ल्याए पनि सानो लिएर आउनु है, त्यहाँ ठुलो ल्याउनु पर्दैन भनेको थियो क्या। किनभने अब दुईजना बिजी सेड्युलमा अब खासै अब त्यस्तो सबै कुराहरू मिलाइरहन सकिँदैन नि त। अनि उसले चाहिँ बिहान काममा जानुभन्दा अगाडि नै केही कुराहरू चाहिँ बनाएर गइसकेको थियो क्या। म देखाउँछु है त हजुरहरूलाई, हेर्नु है त। चिकन बनाइसकेको थियो उसले, चिकन बनाएको थियो। अनि यसमा चाहिँ लेगको फ्राई, तेलमा तारेको भनौँ, अनि अचार चाहिँ बनाइसकेको थियो क्या। माछा मासु नखाने मान्छेहरूको लागि चाहिँ सरी है। अनि त्यसपछि केक चाहिँ स्पेसल केक भनौँ, सानो छ तर कम्बिनीबाट ल्याएको, नजिकै कम्बिनीबाट, ठुलो केक चाहिँ ल्याइन। यो चाहिँ चिजु केक हो कि, चिज केक, चिज चाहिँ उसलाई एकदम मनपर्छ होइन, त्यसैले त्यो किनेर ल्याएको। अनि त्यसपछि पुलाउ बनाएको छ। मैले गर्न त खासै केही पनि गरेको छैन कि। अनि मेन भनेको चाहिँ यो हो कि, कसरी यसरी देख्छ, कसरी देख्छ, रियालाई चाहिँ थाहा छैन कि यो कुरा चाहिँ मैले ल्याएको छ भनेर। हेरौँ है त उसको रियाक्सन कस्तो हुन्छ, रिसाउँछ कि के गर्छ। अब सोह्रो सोह्रो आउने बेला पनि हुन लागिसक्यो। हेरौँ है त रियाको रियाक्सन कस्तो हुन्छ। म भन्दिनँ, मलाई थाहा छैन कि यो कुरा चाहिँ। हस् त, ल एकछिन वेट गर्नु है त। ल गाइस, रिया आयो है त, हेरौँ है त रियाको रियाक्सन। किन ढिलो आएको नि आज?
भर्खर छुट्टी भएपछि कति आउँछ अनि? भर्खर छुट्टी भएपछि म कति आउँछ?
ह्याप्पी, नेपाली जुत्ता मिलाऊ।
म होस् नि।
मास्क खोल न, mask. Happy birthday to you.
Thank you.
Happy birthday to you baby. Happy birthday. एकछिन बस, पक, यहीँ बस, यहीँ बस, यहीँ बस। एकछिन है त, एकछिन, एक मिनट। मैले गाइस घडी लुकाउने बिर्सेर चाहिँ। Okay, welcome back.
के अरू नाटक बेसी।
Happy birthday to you baby. Happy birthday to you. ल हेर त मैले तिमीलाई के बनाइदिएँ चाहिँ स्पेसल।
Thank you. मैले सबै बिहान बनाएर गएको।
के अरे, के अरे नभन न झन् भिडियोमा झन्।
चीटिंग करता है तू, चीटिंग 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 करता है तू।
मैले सबै बिहान बनाएर
केक चाहिँ हेर न, ठिक छ?
चिज केक।
हँ, तिमीले सानो ल्याउनु भनेको थियो नि, मैले त सानो पनि सानो, मैले त्यस केक पसलमा चाहिँ सानो देखिनँ कि, अनि कम्पनीबाट चाहिँ सानो ल्याइदिएको। कस्तो लाग्यो त?
पुगिहाल्छ नि त नि।
हँ,
Thank you.
Thank you so much भन।
Thank you so much.
यति भयो भयो होइन?
अनि के चाहियो त नि अब?
कति खुसी छौ भन नि त, भिडियो मार्फतबाट भनिदेऊ।
धेरै।
हँ,
धेरै ल म के भन्छ हात खुट्टा धोएर आउँछु, खाना खाइहाल्ने।
हँ?
भोक लागिरहेछ, खाना खाइहाल्ने।
के अरे के अरे?
भोक लागिरहेछ, खाना खाइहाल्ने।
अनि गिफ्टको कुरा गर्दैनौ?
ल के छ ल्याउनु न ल्याउनु।
हँ? गिफ्ट त म छु त नि तिम्रो लागि त नि।
के छ? त्यस्तो हावा गफ दिने अहिले चाहिँदैन।
हँ? भन न,
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
तिमीलाई के गिफ्ट चाहिएको थियो खासमा चाहिँ? मनबाट नढाँटिकन भन त ल।
अहिले त कहिले दिन जाने चाहिनु।
मारिदिन्छु है लाने। जति गिफ्ट दिए पनि मान्छेहरूले याद चाहिँ गर्दैनन् कि, अनि त्यसले मलाई कसैलाई केही दिन मन लाग्दैन।
ल्याइदिनु भयो
ल ल नरौ नरौ, एकछिन पख है त।
साँच्ची?
हँ?
साँच्ची ल्याइदिनु भयो?
Happy birthday to you.
cover मात्रै होला।
मारिदिन्छु कभरमा भन्दा त।
साँच्ची छ?
हेर न भने खोलेर अनि थाहा भइहाल्छ नि।
कभर मात्रै जस्तो लाग्यो।
नाटक गरेर फेरि होइन।
साँच्ची हो र? अनि कहाँबाट आयो पैसा जस्तो?
हँ?
कहाँबाट आयो पैसा जस्तो?
पैसा कहाँबाट आउनु? त्यही बुढाबुढीको क्रेडिट कार्ड घोटिदिएको। अब तिर है त, 3 महिनाको इन्स्टलमेन्टमा छ, 20-20 हजार गरी तिर।
अपिटे खायो, अपिटे खायो, अपिटे खायो हजुरले। ल हुन्छ, बन्द गरिदिनु। लगाइदिनु न त अझ आफै।
खोल न पहिले, अनि राम्रोसँग खोल है, फेरि झारेर फुटाउला नि फेरि। किनभने खत्तम, खेल खत्तम भने जस्तो।
ल धन्यवाद, thank you so much.
त्यसरी नै खोल्ने हो।
हो, thank you so much.
wow Wow,
यसमा चार्जर पनि
ए चार्जर पनि हुँदो रहेछ त नि।
टाउको चाहिँ हुँदैन कि एडप्टर।
ए हो र। ल केही भन्नु छ लास्टमा भिडियो चाहिँ, भिडियोमा?
Thank you. अहिले अब सेट गरेर लगाइदिनु। ब्ल्याक कलरमा ल्याइदिनु भए
ल हस्। ब्ल्याक कलर भयो भने मलाई पनि हुन्छ नि त नि, कहिले काहीँ लाएर हिँड्नलाई, बुढाबुढीलाई नै।
अन्त ठिकै छ। Thank you.
यो त अब किस्तामा किनेको, लाउने बेला पनि किस्तामै लाउनुपर्छ नि बुढाबुढीले मिलिजुली है। झगडा झगडा नगर है, मलाई पनि कहिले काहीँ लाउन देऊ, फोटो खिच्न देऊ कि।
दिन्न म त, दिन्न म। ल thank you.
ल हस् भयो है त। ल हस्, यति भन्दै आज हाम्रो भिडियो चाहिँ अन्तिम गर्छौँ। अनि फेरि पनि मम्मीलाई, हाम्रो सासु आमालाई चाहिँ धन्यवाद छ है। अब एकदम धेरै धन्यवाद छ, म त्यो वर्णनै गर्न सक्दिनँ। अनि मेरो मम्मी बाबालाई पनि thank you so much. हस्, यति भन्दै आजको लागि चाहिँ बाई बाई, फेरि पछि भेटौँला। हस् त, बाई बाई।